पहिलो राजाहरूको पुस्तक 18 अध्याय यसको पहिलो पद। धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। राजा आहाबसँग एलियाले पहिले भेटेर भनिसकेका थिए कि परमेश्वरले वर्षात र शीत यस जमिनमा नपर्ने दण्ड दिँदै हुनुहुन्छ। फेरि परमेश्वरले एलियालाई आफैलाई सबैबाट लुकाएर बस्नको लागि आज्ञा गर्नुभयो। त्यसपछि 3 वर्षभन्दा बढी एलियाले आफैलाई लुकाएर बसे, किनभने यी 3 वर्षहरूमा आहाबले एलियालाई दण्ड दिनको लागि भनेर खोजिरहेका थिए। सत्यता र धार्मिकतामा परमेश्वरको सेवा गरेको खण्डमा तिनीहरूलाई समाज अनि परिवारमा धेरै प्रकारका चुनौती र समस्याहरूको सामना गर्नु पर्दछ। हरेक अप्ठ्यारो परिस्थितिको समय अवस्थामा परमेश्वरका निर्देशनहरूलाई सुनेर आज्ञाकारी रहनको लागि हामीलाई होसियार या सावधान रहनु पर्दछ। यी 3 वर्षहरूमा परमेश्वरले एलियालाई कागद्वारा खानेकुरा पुर्याउनु भयो, विधवाको परिवारद्वारा खानेकुराको बन्दोबस्त गराउनु भयो, साथै अनेकौँ आश्चर्यमय कामहरू गराउनु भएको घटनाहरूको बारेमा हामीहरूले पढ्न सक्दछौँ। चाहे यस संसारले हामीहरूलाई नचिनोस् या चिन्हदेखि इन्कार गरोस्, तर परमप्रभु परमेश्वरले हामीहरूलाई चिन्नुहुन्छ अनि वास्ता पनि गर्नुहुन्छ। हामीहरूको सम्बन्ध यस संसारदेखि थोरै भए तापनि परमेश्वरसँगको सम्बन्ध अटुट छ भन्ने कुराको निश्चयता गरौँ। यदि हामीहरूको सम्बन्ध परमेश्वरसँग सही छ भने हामीहरूको जीवनमा आइपर्ने अनेकौँ प्रकारका आर्थिक समस्याहरू या अन्य कठिनाइहरूलाई सोचेर नहडबडाउँ। परमेश्वरले हामीहरूलाई त्यस्ता सबै प्रकारका कठिनाइहरूदेखि छुटकारा दिने समय वा अवस्था अवश्य आउनेछ। जसरी आहाबलाई दर्शन दिनको लागि एलिया स्वयं आफै गए, त्यसरी नै एक दिन हामीहरूलाई पनि परमेश्वरले बाहिर ल्याउनु भएर स्वतन्त्र गर्नुहुनेछ। त्यति बेलासम्म हिम्मतका साथ आशा राखौँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।